ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु र आज स्वस्थानी व्रत कथाको कथा श्रवण गराउँदै जाने क्रममा द्वितीय अध्याय लिएर म उपस्थित भइसकेको छु। सँगसँगै तृतीय अध्याय पनि मैले यहाँहरूलाई श्रवण गराउने नै छु। आउनुहोस्, हातमा चन्दन अक्षता फुल लिएर हात जोडेर यो श्रवण गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैरे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर त्यो पुष्प पुस्तकमा अर्पण गरिदिनु होला र दर्शन गर्नुहोला। अब आउनुहोस्, ढिला नगरी यो कथा श्रवण गरौँ। अतः द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि यो संसार महाप्रलयपछि जलमय थियो, कतै केही पनि थिएन। विष्णु भगवानका नाभिबाट 1000 पत्र भएका कमल उत्पन्न भयो। त्यस कमलमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा विष्णु भगवानको काने गुजीबाट मधु र कैटभ नाम गरेका अत्यन्त पराक्रमी धुरन्धर दुईटा दानवहरू उत्पन्न भए। उत्पन्न भइसकेपछि ती दैत्यले जलमय संसार कहाँ छ, के छ भनेर घुम्दै जाँदा ब्रह्मा बसेको स्थानमा पुगेर कमलको डाँठ समातेर माथि गई हेर्दा ब्रह्माजीलाई देखे र उनलाई त्यो ध्यान गरिरहेको स्थानमा गएर भङ्ग गरेर खसाल्नको लागि तयार भए। त्यो देखेर भयभीत ब्रह्माजीले योगमायाको आराधना गरे। आराधना गर्दा बित्तिकै योगमाया प्रकट हुनुभयो। योगमाया प्रकट भइसकेपछि ब्रह्माजीले सबै वृत्तान्तहरू सुनाउनुभयो। हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस् भनेर उनले ब्रह्माको कष्ट बुझी विष्णु भगवानलाई जागा गराइदिनुभयो र भगवान जागा भएर हेर्दा मधु र कैटभदेखि तत्काल युद्ध गर्न अघि सरे। 5000 वर्षसम्म जलमा युद्ध गर्नुभयो, तर हार जित कसैको पनि हुन सकेन। तिमीहरू अत्यन्त पराक्रमी रहेछौ, म प्रसन्न भएँ, इच्छा भएको वर माग भनेर यसरी भगवान श्री नारायण हरिले भनिसकेपछि दैत्यहरूले भन्न लागे, हे विष्णु, यस युद्धमा हाम्रो जित भयो, तिमी जस्तो हार्नेले हामीलाई के नै दिन सक्छौ र बरु हामीसँग वर माग, तिमीले जे चाहन्छौ त्यो वर हामीले अवश्य पनि दिनेछौँ भनेर यसरी अभिमानपूर्ण कुरा सुनि विष्णु भगवानले भन्नुभयो, सबैभन्दा अगाडि बाचा गर अनि म वर माग्दछु। अनि दानवले तिमी जे जति मागे पनि अवश्य दिनेछौ भन्ने बाचा गरेपछि विष्णु भगवानले मैले तिमीहरूसित अरू वर त के नै माग्ने गर्छु र तिमीहरू दुवैजनालाई म मार्दछु, मेरा हातबाट मर भनेको सुनि मधु र कैटभले भने, हे विष्णु, तिमी छलिया रहेछौ, कपट गरेर वर माग्यौ, बाचा गरेको कारणले गर्दाखेरि हामी त्यो वर पनि दिनेछौँ। अब के गर्ने भनी विचार गर्दा सारा संसार जलमयदेखि भने, हे विष्णु, हामीलाई जल नभएको स्थानमा मार। दैत्यका त्यस्ता कुरा सुनि विष्णुले आफू काखामा राखेर सजिलैसित दुवैलाई मारे। तिनै दैत्य मधु कैटभको बोसो समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत र हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले सृष्टि गर्न भने पहिले 14 भुवन सृष्टि गर्न लाग्नुभयो। भूलोक, भुवरलोक, सत्यलोक, महलोक, जनलोक, तपलोक, सत्यलोक माथिका एक र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल यी तलका तलहरू हुन् भने। 7 द्वीपको पनि गर्नुभयो। जम्बुद्वीप, प्लक्षद्वीप, साल्मद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप। त्यसपछि 7 समुद्रहरू गर्नुभयो। क्षारोद्र समुद्र, क्षुरोद समुद्र, इक्षुरस्रोत समुद्र, गिर्तोत समुद्र, दधिमण्डोत समुद्र, क्षीरोत समुद्र, शुद्धोत समुद्र, जम्बुद्वीप क्षारोत समुद्रले बेरेको छ। त्यहाँ अग्निध्र नामका राजा राज्य गर्दछन्। प्लक्षद्वीप इक्षरस्रोत समुद्रले बेरेको छ। त्यहाँ इद्म जिह्वा नामका राजा राज्य गर्दछन् भने सलम्मद्वीप सुरोत समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नामका राजा राज्य गर्दछन्। कौञ्चद्वीप क्षीरोद्र समुद्रले बेरिएको छ। त्यहाँ धृतपृष्ठ नामका राजा राज्य गर्दछन्। शाकद्वीप दधिमण्डोत राज्य राज्य गर्दछन् भने यस्ता प्रकारले 9-9 हजार योजनका 9 खण्डहरू पनि रहेका छन्। यस प्रकार सृष्टि गरिसकी अष्ट पर्वतहरू सृष्टि गर्नुभयो। सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, चित्रकूट पर्वत, चित्रकूट पर्वत, सिद्धान्त चन्द्रान्तक पर्वत, चन्द्रकूट पर्वत। त्यसपछि प्राणी सृष्टि गर्नु भनी महादेवको तपस्या गर्नुभयो। 12,000 वर्ष कठोर तपस्या गरेपछि महादेवजी प्रकट भएर ब्रह्माजीको तपस्याले म प्रसन्न भएँ, वर माग भनेर भनेको आज्ञा भएको सुनि ब्रह्माजीले अनेक उपचारले शिवको पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे प्रभु परमात्मा, आफैले अनेक ब्रह्माण्डको रचना गरी आफ्नै मायामा भुलिरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। एक मूर्तिबाट तीन मूर्ति ब्रह्मा विष्णु महेश भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार। हे महादेव, हजुरको महिमा वर्णन गर्न शेष र शारदाले पनि नसकेको म कसरी समर्थ हुनेछु? हजुरको कृपाले द्वीप समुद्र पर्वत सृष्टि गरे, अब प्राणी सृष्टि गर्न सकौँ, यही वर दिनुहोस् भनेर बिन्ती गरे। ब्रह्माजीको प्रार्थना आग्रह बुझी महादेवजीले आज्ञा गर्नुभयो, ब्रह्मा तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिनुभयो र अनि ब्रह्माले महादेवजीलाई दण्डवत गरी प्राणी सृष्टि गर्न सुमेरु पर्वतमा पुगे। पहिले शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक अनेक लोकहरू सृष्टि गरे। तिनमा सबभन्दा माथि सत्यलोक सृष्टि गरे। सुमेरु पर्वतको पूर्व दिशामा अमरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य दिशामा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा यशोवती नामका पुरीहरू रचना गरे। त्यसपछि स्थावर जङ्गम सृष्टि गरे अनि प्राणी सृष्टि गर्ने इच्छा भएर मनले चिताउन साथ कश्यप प्रभृति 100 ऋषिहरू सृष्टि भए। त्यति सुनेर अगस्त्य मुनिले सोधे, हे स्कन्द कुमारजी, हजुरको वचन रूपी अमृत मेरो कानमा जिब्रोले बराबर पिउन माग्दैछ। अब देव दानव पशु पंक्षी मनुष्यको सृष्टि कसरी भए त्यो पनि सुन्ने इच्छा छ भनिसकेपछि मुनिको इच्छा जानेर स्कन्द कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कश्यप ऋषिका यस्ता स्त्रीहरू थिए। 1 नम्बरमा अदिति, 2 नम्बरमा दिति, 3 नम्बरमा दनु, 4 नम्बरमा कारा, 5 नम्बरमा घोरा, 6 नम्बरमा सिमिका, सातौँमा क्रोधा, आठौँमा प्रादा, नवौँमा बलिष्ठा र दशौँमा विनिता, 11औँमा कपिला र 12औँमा कद्रु र 13औँमा मनु। अदितिका गर्भबाट चन्द्र सूर्य आदि गरिएका 33 कोटी देवी देवताहरू जन्म भए। कारा र घोराका गर्भबाट गन्धर्वहरू जन्मे। सिमिकाको गर्भबाट राहु जन्म्यो। क्रोधाका गर्भबाट क्रोध जन्म्यो। प्रादाका गर्भबाट उर्वशी आदि अप्सराहरू जन्मे। बलिष्ठा र विनिताका गर्भबाट अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जन्जी, मुनिया, धोबी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भबाट कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैडा, खरायो आदि पशुहरू जन्मे। कद्रुका गर्भबाट शेषनाग, अनन्तनाग, तक्षकनाग, शङ्खनाग, पद्मनाग, वासुकीनाग, कुलिङनाग, कर्कोटक नाग आदि अष्टनागहरू जन्मे। मनुका गर्भबाट ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र यी चार थरी मनुष्य जन्मे। यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अप्सरा, नाग, मनुष्य, पशु पंक्षीहरू सृष्टि भएकोदेखि ब्रह्माले तिनीहरूलाई खाने आहारा धान, जल, जौ, तिल, धान, गहुँहरू पनि यसरी गरिसकेपछि यो सृष्टिको कुरा बताए। अब के सुन्ने इच्छा छ भनेर भन्दा मुनिजी भन्नुहुन्छ, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, दिक्पाल कसरी भए, यो सुन्ने इच्छा छ। त्यति सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, कैलाश भवनमा महादेव हुनुहुन्छ, वैकुण्ठ भवनमा विष्णु भगवान हुनुहुन्छ, सत्य भुवनमा ब्रह्माजी हुनुहुन्छ, उमा भवनमा पार्वती हुनुहुन्छ, स्कन्द भवनमा म छु, धूम्र भवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका कुरा बताए। अब दिक्पाल भएको कुरा भन्दछु। कश्यप ऋषिका छोरा इन्द्रले हिमालयमा गई धेरै कालसम्ममा तपस्या गर्नुभयो। प्रसन्न भएर यहाँ तपस्या भएर हे इन्द्र, हजुरको तपस्याले म प्रसन्न भएँ भनेर वरदान दिएर अमरावतीको अधिपति बनाएर पठाउनु भयो। पूर्व दिशाको दिक्पाल बनाएर पठाउनु भयो। फेरि एउटाले गई उसै गरी तपस्या गर्दा महादेव प्रसन्न भएर अग्नि नाम राखी दक्षिण दिशाको दिक्पाल बनाएर पठाउनु भयो।
यस्तै गरेर गर्दा गर्दा यति दिक्पाल भएको कुराहरू बताउनु भयो। अब हे के सुन्ने इच्छा छ भन कुमारजी। यस्तो वचन सुनि अगस्त्य मुनि भन्नुहुन्छ, महादेवजी र सतीदेवीको विवाह भएको र सतीदेवी मर्दा उत्पात भएको, फेरि सतीदेवी महादेवकी पत्नी कसरी भइन्, कस्तो कारणले परेर उनको मृत्यु भयो, यो सबै विस्तारले आज्ञा होस् भनेर मुनिको इच्छा जानी प्रसन्न भएका कुमारजीले यो कुरा अर्को अध्यायमा वर्णन गर्नेछु भनेर भन्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायं दिक्पाल वर्णनम नाम द्वितीयो। जय बोलिए श्री स्वस्थानी परमेश्वरी देवीको जय हो। अब फेरि हातमा चन्दन अक्षता फुल लिएर यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान दिनाकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्दिन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृति देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर यसरी दर्शन गरेर पुस्तकमा चढाइदिनु होला।